देश र जनतालाई माया गर्नुहुने हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री नराखेर यो कहाँबाट एक्कासी आएको के? 6 महिनाको लागि सुशीला कार्की को हो र? सुशीला कार्की त्यसले के गरेको छ देशको लागि? हामी जनताको लागि के गरेको छ? प्रधानमन्त्री त 6 महिनाको लागि भए पनि हर्क साम्पाङ नै चाहिन्छ। 6 महिनाको लागि हर्क साम्पाङ चाहिन्छ, पछाडि गएर के मत हुन्छ के हुन्छ।
राखेको छ। नेतृत्व मलाई देऊ। अहिले पनि नेतृत्व माग्ने कुनै एउटा व्यक्ति जन्मेको छ?
छैन।
के गर्न खोजेको? युवाको पक्षमा एउटा व्यक्ति थियो भने त्यो हो हर्क साम्पाङ। तपाईँले सोसियल मिडियाको नेटवर्किङ साइटमा हेर्नुहोस्, हर्क साम्पाङको माग सबैभन्दा बढी छ। हर्क साम्पाङलाई बाइपास गरेर कुनै पनि निर्णय गरिन्छ भने त्यो जेनजी नेतृत्वको व्यक्तित्व हुन सक्दैन।
भित्रको सिफारिस हुन्छ फेट्न।
हामीले पहिला देशलाई बचाउनु
लामो मान्छेको लस्कर छ। विभिन्न पक्षहरूले विभिन्न आफ्नो धारणा राखिरहेको अवस्थामा
प्रेसलाई भित्र छिर्न दिइएन, हामीले छिर्न दिइएन। भित्र प्रेसहरू छ कि छैन?
भित्र प्रेस केहीहरू छन्, तर केहीहरू बाहिर छन्। तर जेनजी आन्दोलनले हाम्रो नेतृत्वकर्ता कोही छैन भनिरहँदा अहिले यो व्यक्तिहरू कहाँबाट जन्मियो? हाम्रो नेतृत्वकर्ता कसरी जन्मियो यो भिजिलान्टीहरू?
कसले भित्र हाल्यो?
भित्र दुर्गा प्रसाई बसिरहेको छ अरे, राजा
तानेर फाल्नुपर्छ।
यो हुँदैन, यो मान्य हुने छैन।
तानेर फाल्नुपर्छ दुर्गा प्रसाईलाई।
हामी हाम्रो लाइफभरि आन्दोलन
तानेर फाल्नुपर्छ।
जेनजी आन्दोलन।
मान्छे जेनजी होइन।
हामीलाई स्वतन्त्र भएको मान्छे चाहिन्छ। स्वतन्त्र हुनुपर्छ।
सुशीला कार्कीलाई त हाम्रो संविधानले पनि प्रधानमन्त्री बन्न स्वीकृति दिँदैन भने उहाँले बनाउन
परिवारसँग समन्वय गर्नुभयो। तपाईँले शहीद भएको।
नयाँ मान्छे
उहाँले आफै पनि यो देशलाई नेतृत्व गर्न चाहनुहुन्छ। उहाँ पहिलो व्यक्ति हो जसले यो विचार राख्नु भएको छ। सुशीला कार्कीजी उहाँ पहिलाको न्यायाधीश हुनुहुन्थ्यो, सर्वोच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो। त्यही भएर उहाँलाई हाम्रो संविधानले पनि प्रधानमन्त्री बन्न स्वीकृति दिँदैन। हामीलाई यो देशलाई नेतृत्व गर्ने नयाँ मान्छे चाहिन्छ।
रातभरि सुत्नु नसकेर फेरि हिजो पनि म आएको, हिजो पनि आएको म, हिजो पनि।
हजुर हजुर हजुर। अहिलेको सन्दर्भमा चाहिँ भित्र वार्ताको क्रममा चाहिँ विभिन्न घुसपेट भयो भन्ने खालको कुराहरू आइरहेका छन्। यतातिर नारा चाहिँ दुर्गा प्रसाद मुर्दाबाद, त्यसपछि के लाग्छ त अबको यो वार्तामा चाहिँ कुन व्यक्ति छानिए राम्रो हुन्थ्यो, के हुन्थ्यो, के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो वार्तामा चाहिँ भित्र के के हुँदैछ हामीलाई थाहा नै हुँदैन। यो जनतालाई त यिनीहरूलाई दबाउनु नै खोजिरहेको छ।
हजुर
यो सुशीला कार्की कताबाट आएको त्यो पनि थाहा छैन। अहिले नाम थाहा भँदैछ सुशीला कार्की, जो देश र जनताको लागि हामीलाई साँच्चै चाहिएको, देश र जनताको लागि चाहिएको मान्छे हर्क साम्पाङलाई चाहिँ देश र जनतालाई माया गर्नुहुने हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री नराखेर यो कहाँबाट एक्कासी आएको के, एक्कासी आएको यो सुशीला के को भन्नेलाई प्रधानमन्त्री दिनु खोजिरहेको छ, त्यो हुनै सक्दैन।
हजुर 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 हजुर
त्यो राख्नु हुँदैन। सुशीला कार्कीलाई राख्नु भनेको केपी प्रचण्ड ओली त्यो सेरे तेरे के के हो नि, हो तिनीहरूलाई राख्नु बराबर हो, भ्रष्टाचारीलाई राख्नु बराबर हो।
हजुर हजुर हजुर। भर्खरै मात्र यो अन्तरिम सरकारको लागि चाहिँ सुशीला कार्कीलाई बनाउनु पर्छ, त्यसपछि गएर चाहिँ हामीले चाहिँ प्रत्यक्ष निर्वाचनको प्रणाली बनाएर चाहिँ बालेन शाह हर्क साम्पाङ कसलाई छान्ने हो त्यो तरिकाले चाहिँ हामीले चाहिँ प्रतिनिधि चाहिँ छान्नुपर्छ भन्ने खालको कुराहरू आइरहेका छन्। अभिभावक प्रधानमन्त्रीको पदमा चाहिँ छान्नुपर्छ भन्ने कुरा आइरहेका छन्। त्यो तपाईँलाई ठिक लाग्छ कि लाग्दैन?
त्यो त ठिक लाग्दैन, स्योर ठिक लाग्दैन त्यो त, अफकोर्स ठिक लाग्दैन।
हजुर हजुर हजुर
किनभने यो 6 महिनाको लागि सुशीला कार्की को हो र सुशीला कार्की त्यसले के गरेको छ देशको लागि, हामी जनताको लागि के गरेको छ?
हजुर हजुर।
प्रधानमन्त्री त 6 महिनाको लागि भए पनि हर्क साम्पाङ नै चाहिन्छ। 6 महिनाको लागि हर्क साम्पाङ चाहिन्छ, पछाडि गएर के मत हुन्छ के हुन्छ अनि त्यतिखेर हेरौँला। अहिलेको लागि 6 महिनाको लागि सुशीला कार्की कुनै पनि हालतमा हुनु हुँदैन।
अहिलेसम्मको जुन तपाईँको क्रियाकलापहरू हेर्दै गर्दाखेरि चाहिँ घुसपेट भएकै कुराहरू चाहिँ प्रमाणित भइराखेको कुराहरू सबैको अभिमत छ र आज जुन वार्तामा पनि त्यही कुराहरू आइरहेका छन्। भनेपछि 6 महिना अन्तरिम सरकार बनाउँदै गर्दाखेरि त तपाईँको फेरि पुरानै दल चाहिँ ले चाहिँ राजनीति गर्ला नगर्ला भन्न त सकिँदैन होला, होइन?
हो गर्छ, पुरानै दलले राजनीति गर्छ, पुरानै दलले राजनीति गर्छ।
त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ? हजुर
यो घुसहरू के भइसकिसकेको छ कि यताभित्र के भइसकेको छ थाहा पनि छैन हामीलाई, होइन? हामीलाई यहाँ बसेको बसेको छौँ।
हजुर।
Good leader and the famous leader among the people, but to maintain the sovereignty of the country, and to make the Balen and the Harka Sampang realize for the next 5 year.
Yeah.
I think the mature and the
They should prepare for next election.
person who has known the law and has been the first Chief Justice of the Supreme Court of Nepal. I think to protect the Balen and Harka Sampang from this corrupted people, corrupted people and this politician, this vast this SCP and UML Congress, we should make this Sushila Karki as the head of this interim government in order to protect the Balen and Harka from this corrupt politicians.
I think they need the time to prepare for next general election in order to maintain current law and order.
They will do anything.
Okay.
My name is Riwas Porel. I'm currently doing Masters in International Relations and Diplomacy from the Tribhuvan University. And my general concern, current immediate concern is the law and order of the country. And in order to maintain the law and order of the country, the country demands the person who knows about the law and order. And current Chief Justice Sushila Karki is the right option, I think that. But Gen Zs are also demanding the Balen and the Harka Sampang. But they should, I think, in my point of view, they should prepare for the next general election. For that, they should not focus on maintaining the law and order, but they should prepare for anything big. Thank you. Thank you so much.
गरेर हामी रवि लामिछाने नेता मान्छौँ। नभए यो जेनजीमाथिको चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ जेनजी मरेका भाइ बहिनीहरूमाथिको चाहिँ के भयो, लासमाथिको चाहिँ राजनीति भइरहेको छ, यो राजनीति दाउपेच भइरहेछ।
आज तपाईँहरूको जस्तै यहाँनिर चाहिँ मुख्य तपाईँले मानेका नेता बालेन्द्र शाह, हर्क साम्पाङ लगायतका अन्य केही मानिसहरू चाहिँ यहाँभित्र हुनुहुन्छ। तपाईँ र मैले जहाँ बसेर भिडियो बनाइराखेका छौँ होइन, तपाईँहरूले चाहेको नेता चाहिँ को त, बालेन कि हर्क?
हामीले चाहेको नेता भनेको देशको विकास गर्ने, देशमा विकास प्रेमी नेता, देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारहित देश बनाउने।
हजुर हजुर,
र
तपाईँ विश्वास गर्नुहुन्छ यी जो जो मान्छेको व्यक्तिको मैले नाम लिएँ उहाँहरूले सुशासन कायम गर्न सक्नुहुन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
तपाईँले देखिसक्नु भएको छ, बालेन शाहले पहिले काठमाडौँ आउँदा कस्तो थियो, यो चाहिँ फोहोर रहित, फोहोर कति हुन्थ्यो काठमाडौँमा, यी कुराहरू तपाईँले मध्यनजर गर्नुभएको होला। तपाईँले अहिले आउँदा काठमाडौँ कति सफा सुग्घर छ होइन? यत्रो पार्टीहरूको चाहिँ बहुमत हुँदै गर्दा पनि उनले चाहिँ आफ्नो क्षमता प्रस्तुत गरेर देखाइसकेका छन्। तथापि हर्क साम्पाङ पनि पूर्वका धरान उपमहानगरपालिकाका चाहिँ एउटा श्रमजीवी मेयर हुन्, माटोसँग मिलेका मेयर हुन्, त्यो हामीले भुल्नु हुँदैन। उहाँहरू कसैलाई कुनै तराजुमा राखेर चाहिँ हामीले दाज्न सक्दैनौँ। तर तथापि भन्दै गर्दाखेरि यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ युवाहरू चाहिँ हर्क साम्पाङ र बालेन शाह भन्दै विभाजित भइरहेको छौँ। यो कुरा एकदम गलत छ। हामीले सर्वपक्ष भएर हर्क साम्पाङ, बालेन सबैलाई हामीले जोगाउने बेला आएको छ। यहाँ
हर्क साम्पाङ र बालेन भनेको कुनै पार्टी होइन, विकास गर्ने
भनेको यतिखेर चाहिँ हर्क र बालेनलाई जुदाएर फेरि अर्कोले फाइदा लिने प्रयासमा गरिरहेको छ भन्ने हो त?
हो, यहाँ चाहिँ यहाँ राजनीतिक दाउपेच हुन खोजिराखेको छ। यहाँ चाहिँ हर्क साम्पाङ र बालेनलाई जुदाएर चाहिँ यहाँ चाहिँ नेकपा एमाले, नेपाली काङ्ग्रेस।